कुन हो? गड अफ एग्रिकल्चर एन्ड वेल्थबाट नाम राखिएको ग्रह कुन हो? बुध, अप्सन खमा शुक्र, शनि, बृहस्पति मध्ये कुन हो त? रोमन गड, कृषि र धनको देवताबाट चिनिने कुन हो त? कुन ग्रहलाई हो त भन्दाखेरि चाहिँ शनि ग्रहलाई हो, शनि ग्रह। प्रश्न नम्बर 2 मा हेरौँ, ब्रह्माण्डमा रहेको सबैभन्दा ठुलो तारा कुन हो? ब्रह्माण्डमा रहेको सबैभन्दा ठुलो तारा कुन हो? अप्सनहरू छन् UY Scuti, KY Cygni, AH Scorpii, sun. दिएका मध्ये ब्रह्माण्डमा रहेको सबैभन्दा ठुलो तारा कुन हो त हाम्रो युनिभर्समा रहेको भन्दाखेरि चाहिँ हो UY Scuti भन्ने सबैभन्दा ठुलो तारा। प्रश्न नम्बर 3 मा हेरौँ, लेक सुपेरियर तलका मध्ये कुन कुन देशमा अवस्थित छ? लेक सुपेरियर अप्सन छन् अमेरिका र मेक्सिको, खमा छ अमेरिका र क्यानाडा, गमा छ क्यानाडा र वेस्ट इन्डिज र घमा छ मेक्सिको र क्यानाडा। लेक सुपेरियर तलका मध्ये कुन कुन देशमा अवस्थित छ त भन्दाखेरि चाहिँ अमेरिका र क्यानाडामा। प्रश्न नम्बर 4 मा हेरौँ, देखाएका मध्ये कुन भनाइ सही छैन? कमा युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ, खमा नाइजर दक्षिण अमेरिकामा पर्ने भूपरिवेष्टित मुलुक हो, गमा हाइटी क्यारिबियन क्षेत्रमा पर्छ, घमा छ हल्यान्ड नेदरल्यान्डको पुरानो नाम हो। तल दिएका मध्ये कुन चाहिँ भनाइ गलत छ त, सही छैन भने गलत छ त भन्दाखेरि नाइजर दक्षिण अमेरिकामा पर्ने भूपरिवेष्टित मुलुक हो भन्ने चाहिँ भनाइ चाहिँ गलत हो। प्रश्न नम्बर 5 मा मनास्लु हिमालको उचाइ कति छ? अप्सनहरू छन् कमा 8163 मिटर, अप्सन खमा छ 8164 मिटर, गमा 8165 मिटर र घमा 8173 मिटर। मनास्लु हिमाल जसलाई किलर हिमाल पनि भनेर चिनिन्छ, हो यो चाहिँ 8163 मिटर उचाइ छ यसको। प्रश्न 6 मा हेरौँ, धर्मावती कुन नदीको पौराणिक नाम हो? धर्मावती कुन नदीको पौराणिक नाम हो त? कमा मेची नदी, खमा झिमरुक, गमा तिनौ र घमा राप्ती। दिएका मध्ये धर्मावती भनेर यो चाहिँ झिमरुक नदीको पौराणिक नाम धर्मावती। प्रश्न नम्बर 7 हेरौँ, एला भन्ज्याङ कुन जिल्लामा पर्छ? एला भन्ज्याङ अप्सन छन् कमा डोल्पा, खमा हुम्ला, गमा ताप्लेजुङ र घमा गोर्खा। एला भन्ज्याङ चाहिँ कुन जिल्लामा रहेको छ त भन्दाखेरि यो चाहिँ डोल्पा जिल्लामा अवस्थित छ। प्रश्न नम्बर 8 मा हेरौँ, नेपालका प्रथम 4 सभामुखहरूको सही क्रम कुन हो? नेपालका प्रथम 4 सभामुखहरूको सही क्रम चाहिँ कमा दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल, कृष्णप्रसाद भट्टराई र तारनाथ राणाभाट। प्रथम 4। खमा कृष्णप्रसाद भट्टराई, रामचन्द्र पौडेल, दमननाथ ढुङ्गाना र तारनाथ राणाभाट। गमा चाहिँ कृष्णप्रसाद भट्टराई, दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल र तारनाथ राणाभाट। र घमा चाहिँ दमननाथ ढुङ्गाना, कृष्णप्रसाद भट्टराई, रामचन्द्र पौडेल र तारनाथ राणाभाट। नेपालका प्रथम 4 सभामुखहरूको सही क्रम चाहिँ पहिला कृष्णप्रसाद भट्टराई, अनि दमननाथ ढुङ्गाना, अनि रामचन्द्र पौडेल र तारनाथ राणाभाट। चाहिँ घको आन्सर सही, सरी यो चाहिँ गको आन्सर सही हो। प्रश्न नम्बर 9 मा हेरौँ, शहीद गङ्गालाल श्रेष्ठको जन्म कुन जिल्लामा भएको थियो? ललितपुर, भक्तपुर, रामेछाप, सिन्धुली। शहीद गङ्गालाल श्रेष्ठको जन्म चाहिँ हो रामेछापमा भएको थियो। प्रश्न नम्बर 10 मा हेरौँ, शिखर शैलीमा निर्मित भवन अथवा मन्दिर तलका मध्ये कुन हो? शिखर शैलीमा निर्मित कमा पाटनको कृष्ण मन्दिर, खमा मानगृह, स्वयम्भू स्तूपा, पशुपतिनाथको मन्दिर। शिखर शैलीमा निर्मित चाहिँ यो चाहिँ दिएका मध्ये पाटनको कृष्ण मन्दिर हो। प्रश्न नम्बर 11 मा हेरौँ, दिगो विकासका 17वटा लक्ष्यमध्ये पाँचौँ लक्ष्य कुन हो? तपाईँलाई मैले अप्सन देखाइसकेको छु। सबैमा स्वास्थ्य जीवनको सुनिश्चितता, खमा छ सबैका लागि समावेशी र गुणस्तरीय शिक्षा, गमा लैङ्गिक समानता हासिल गर्ने, घमा खानेपानी र सरसफाइको सबैमा पहुँच। दिगो विकासका 17वटा लक्ष्यमध्ये पाँचौँ लक्ष्यमा चाहिँ कुन छ त भन्नु होला भने लैङ्गिक समानता हासिल गर्ने भन्ने चाहिँ लक्ष्य नम्बर 5 मा छ। 12 मा हेरौँ, दीर्घकालीन सोच 2100 का दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू कतिवटा छन्? दीर्घकालीन सोच 2100 का दीर्घकालीन लक्ष्यहरू कति छन्? राष्ट्रिय लक्ष्यहरू 4 छन् कि 6 छन् कि 8 छन् कि 10 छन्, कति छन् त? दीर्घकालीन सोच 2100 का दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू चाहिँ हो 10वटा छन्। प्रश्न नम्बर 13 मा हेरौँ, सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास भन्ने सोच 15औं योजनाको कुन क्षेत्रसँग सम्बन्धित छ? सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास भन्ने सोच चाहिँ क शिक्षा, ख आर्थिक, गमा मानव स्रोत र घमा कृषि। सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास भन्ने यो शिक्षा, अर्थ, मानव स्रोत, कृषि कुनसँग सम्बन्धित छ त? चाहिँ शिक्षासँग सम्बन्धित छ। 15 योजनाको शिक्षा क्षेत्रसँग सम्बन्धित छ। प्रश्न नम्बर 14 हेरौँ, आइइई को पुरा रूप तलका मध्ये कुन हो? यो internal environmental evaluation, initial examination evaluation, initial environmental examination र इन्टरनल इन्भाइरोमेन्टल इफेक्ट। I वातावरणसँग सम्बन्धित छ। हो, यस चाहिँ इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन हो यसको सही चाहिँ पुरा रूप। प्रश्न 15 हेरौँ, फादर अफ क्यालकुलस भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Einstein, Archimedes, John Dalton, Newton. Father of calculus भनेर न्युटनलाई चिनिन्छ। त्यसै गरी प्रश्न 16मा युएनओको पहिलो बैठक कहाँ बसेको थियो? कमा लन्डन, कमा न्युयोर्क, गमा जेनेभा, घमा पेरिस छ। यसको सही आन्सर हो लन्डनमा है। युएनओको पहिलो बैठक चाहिँ लन्डनमा बसेको थियो। प्रश्न 17 हेरौँ, सार्कको मन्त्री परिषदमा तलका मध्ये को रहने व्यवस्था छ? सार्क मन्त्री परिषदमा को रहने व्यवस्था छ? कमा सार्क राष्ट्रका प्रमुखहरू, खमा सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरू, गमा सार्क राष्ट्रका सचिवहरू र घमा सार्क राष्ट्रका महासचिव र अन्य पदाधिकारीहरू। सार्क मन्त्री परिषदमा सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरू रहने व्यवस्था छ। प्रश्न नम्बर 18 हेरौँ, राष्ट्रिय लेखक पुरस्कार 2080 कसलाई प्रदान गरियो? समसामयिक जानकारी छ। अप्सनहरू छन् डाक्टर नवराज केसी, घमा बैरागी काइला, गमा डाक्टर वासुदेव त्रिपाठी र घमा टेकवीर मुखिया। राष्ट्रिय लेखक पुरस्कार 2080 चाहिँ हो बैरागी काइलालाई प्रदान गरियो। प्रश्न नम्बर 19 हेरौँ, फिफा सर्वश्रेष्ठ फुटबल 2024 घोषित हुने महिलातर्फकी खेलाडी को हुन्? फिफा सर्वश्रेष्ठ फुटबलर महिलातर्फको 2024 घोषित हुने महिला को हुन् त? कमा एतना बोनमती, खमा आर्यना साबालेन्का, गमा एलेक्स मोर्गन र घमा लुसी ब्रोन्ज। कुन हो त, कुन हुन् त भन्दाखेरि एतना बोनमती, एतना बोनमती। प्रश्न 20 मा भारतको अयोध्या स्थित राम मन्दिरको प्राण प्रतिष्ठा कहिले गरियो? भारतको अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा कहिले गरियो? अप्सनहरू छन् क सन् 2023 डिसेम्बर 29, ख सन् 2024 जनवरी 12, गमा सन् 2024 जनवरी 22 र घमा सन् 2024 जनवरी 27। कहिले गरियो त? महत्त्वपूर्ण छ, सन् 2024 जनवरी 22मा। प्रश्न नम्बर 21 मा हेरौँ, शिक्षासँग सम्बन्धित प्रश्नहरू छन्। विद्यालय शिक्षा क्षेत्र योजना एसईएसपी का कतिवटा उद्देश्यहरू छन्? 3, 4, 5, 6। विद्यालय शिक्षा क्षेत्र योजना एसईएसपी का कतिवटा उद्देश्यहरू छन् त? हो, 4वटा उद्देश्यहरू छन्। प्रश्न 22 मा हेरौँ, शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै मनोविज्ञान हो भन्ने परिभाषा कसको हो? शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै शिक्षा मनोविज्ञान हो भन्ने परिभाषा कसको हो त? Peel, Stephen, Bandura, Crow and Crow. शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै शिक्षा मनोविज्ञान हो भन्ने परिभाषा चाहिँ हो स्टेफनको हो, स्टेफन। प्रश्न नम्बर 23 मा हेरौँ, सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्तका प्रवर्तक को हुन्? क वाटसन, ख ग्याग्ने, ग थर्नडाइक र घमा स्किनर। सिकाइ स्थानान्तरणमा समान तत्त्वका सिद्धान्तका प्रवर्तक को हुन् त? हो, थर्नडाइक हुन्, थर्नडाइक। प्रश्न नम्बर 24 हेरौँ, परीक्षामा निर्धारित उद्देश्यलाई मापन गर्न सक्ने गुण छ भने त्यसले केलाई बुझाउँछ? परीक्षामा निर्धारित उद्देश्यलाई मापन गर्न सक्ने गुण छ भने त्यसले केलाई बुझाउँछ? क विश्वसनीयता, ख वैधता, ग वस्तुनिष्ठता र घ व्यापकता। हो, यो मापन गर्न सक्ने गुणलाई वैधता भनेर भनिन्छ। यो जुन वैधता भन्नेले बुझाउँछ।
प्रश्न नम्बर 25 मा विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिने शिक्षक सक्षमताहरूमध्ये कुनमा पर्छ? विषम परिस्थितिमा पनि कमा विषयवस्तुको ज्ञान, ख शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन र घमा सञ्चार तथा सहकार्य। विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइलाई निरन्तरता दिने भन्ने चाहिँ यो चाहिँ सक्षमता सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित छ, यस अन्तर्गत पर्छ। प्रश्न 26 मा निम्नलिखित मध्ये कुन प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषता होइन? कुन होइन भनेको छ है। बहुप्रतिक्रिया सिकाइ, सबलीकरणबाट सिकाइ, छनौट र सम्बन्धनबाट सिकाइ, श्रृङ्खला सिकाइ। कुन चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषता होइन त? यसको सही आन्सर हो श्रृङ्खला सिकाइ चाहिँ यो चाहिँ यसको चाहिँ होइन है त। प्रश्न नम्बर 27 मा उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई सिकाइमा के भनिन्छ? क अभ्यास, ख उद्दीपक, ग पुनरावृत्ति, घ पुनरावलोकन। उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई सिकाइमा भनिन्छ अभ्यास। प्रश्न नम्बर 28 मा हेरौँ, तलका मध्ये कुन योजनामा मिति समय अनिवार्य तथा प्रमुख हुन्छ? एकाइ योजना, यसमा वार्षिक कार्यपात्र, वार्षिक पाठ योजना, दैनिक पाठ योजना। कुन योजनामा मिति र समय अनिवार्य हुन्छ र प्रमुख पनि हुन्छ त? हो, यसमा वार्षिक कार्यपत्रमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हुन त अरूमा पनि परेको त हुन्छ, तर वार्षिक कार्यपत्रमा सबैभन्दा महत्त्वपूर्ण भूमिका नै के हुन्छ? मिति, समय आदि चाहिँ यसमा बढी होइन, एउटा क्यालेन्डरै भएको नाताले यो चाहिँ महत्त्वपूर्ण हुन्छ कारणले। प्रश्न 29 मा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भए अनुसार कक्षा 6-8 का विद्यार्थीको उमेर समूह तलका मध्ये कुन हो? 9 देखि 10 वर्ष, 9 देखि 11 वर्ष, 10 देखि 12 वर्ष, 11 देखि 13 वर्ष। कुन हो त? 6-8 का विद्यार्थीको उमेर समूह भनेको 10 देखि 12 वर्ष हो। यस्तो प्रश्न आइदिन सक्छ। प्रश्न नम्बर 30 मा हेरौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9-10 मा सामाजिक अध्ययन विषय कति छ होइन चाहिँ पाठ्यभार भनेको यो क्रेडिट our भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9-10 मा सामाजिक अध्ययन विषयको क्रेडिट our कति छ भनेको यो 3 4 5 6 कति छ त? हो, यसमा 4 छ। प्रश्न नम्बर 31 मा हेरौँ, पाठ्यक्रमको क्षेत्र भन्नाले तलका मध्ये केलाई बुझाउँछ? कमा कति सिकाइ अनुभव सिक्ने र सिकाउने, खमा सिकाइ अनुभवहरूको विकास र किन सिकाउने, शिक्षण सिकाइ कार्यनीति तोक्ने र कहिले सिकाउने, सिकाइ अनुभव वा विषयवस्तु कसरी सिकाउने। पाठ्यक्रमको क्षेत्र भन्नाले तलका मध्ये केलाई बुझाउँछ? कति सिकाइ अनुभव सिक्ने र के सिकाउने भन्नेलाई यसले चाहिँ क्षेत्र भन्नाले बुझिन्छ। प्रश्न नम्बर 32 मा तलका मध्ये कुन स्मृतिको तत्त्व होइन? क सिकाइ, ख धारणा, ग प्रत्यावाहन र घमा व्यक्तित्व। तलका मध्ये कुन स्मृतिको तत्त्व कुन होइन त? हो, यो चाहिँ व्यक्तित्व भन्ने चाहिँ होइन। प्रश्न नम्बर कम्प्युटर आइसिटीसँग सम्बन्धित यो चाहिँ पाठ छ। यसमा छ एमएस वर्डमा लेटर पत्रको अथवा लेटरको होइन डिफल्ट पेपर साइज कति हुन्छ? जुन हाम्रो डिफल्ट पेपर साइज आउँछ त कति हुन्छ त? 8.5 inch into 11 inch हुन्छ कि 8.5 inch into 11 inch दोहोरिएछ हुन्छ कि 11.69 inch into 16.54 inch हुन्छ कि 8.27 inch into 11.69 inch हुन्छ। कति हुन्छ त यसको डिफल्ट पेपर साइज भन्दाखेरि हो 8.5 इन्च इन्टु चाहिँ 11 इन्च हुन्छ। प्रश्न नम्बर 34 मा एमएस एक्सेलमा एडिट एक्टिभ सेलको लागि कुन सर्टकट प्रयोग गरिन्छ? सर्टकट की प्रयोग गरिन्छ? एक्टिभ सेललाई एडिट गर्नको लागि कुन सर्टकट की प्रयोग गरिन्छ? F4, F3, F3, F1। यो चाहिँ F3 दोहोरिएको छ। एमएस एक्सेलमा एक्टिभ सेललाई एडिट गर्नको लागि F2 भन्ने फङ्सन की चाहिँ सर्टकट की चाहिँ प्रयोगमा ल्याइन्छ। प्रश्न नम्बर 35 हेरौँ, the main advantage of using ICT resources in teaching of atoms and molecules could be to help. चाहिँ आइसिटीको प्रयोग गरेर एटम्स एन्ड मोलिक्युल टिचिङ गर्दाखेरि मुख्य फाइदा के हुन्छ? Reduce teaching burden, breaking the monotony of students, Visualizing microscopic phenomenon, discussing information. यस्तो कतिपय आइसिटीसँग सम्बन्धित प्रश्नहरू इङ्ग्लिसमा पनि आइदिन सक्छ, खासै यो चाहिँ गाह्रो त छैन। भिजुअलाइजिङ माइक्रोस्कोपिक फेनोमेना हो, खासै आइसिटी गरेर भिजुअल हुन्छ। आइसिटी भनेकै भिजुअल, अडियो भिजुअल हो, तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। प्रश्न नम्बर 36 मा हेरौँ, असिङ्क्रोनस लर्निङको विशेषता तलको मध्ये कुन हो? सिन्क्रोनस र असिङ्क्रोनस लर्निङ भन्ने दुईवटा सिकाइ हुन्छ, यसमा विशेषता कुन हो त? कमा सिकारुले तुरुन्तै फेरि पृष्ठ प्रश्न पाउने, खमा सिकारुले आफूलाई पाएक पर्ने समयमा सिक्न पाउने, गमा सिकाइको लागि इन्टरनेट अनिवार्य चाहिने र घमा चाहिँ समय सीमा कम हुने। मुख्य विशेषता कुन हो त? हो, यो असिङ्क्रोनस भनेको इमेलबाट, रेकर्डेड भिडियोबाट सिक्ने सिकाइ हो, अनलाइन सिकाइ हो, पछि सिक्ने, यसमा लाइभ खालको हुँदैन, जुम जस्तो हुँदैन। यसरी सिकारुले आफूलाई पाएक पर्ने समयमा सिक्न पाउने हुन्छ, अवसर पाउँछन्। प्रश्न 37 हेरौँ, साइबर अपराधमा तलका मध्ये कुन पर्दैन? Hacking, phishing, spamming, networking. Cyber अपराधभित्र दिएको मध्ये कुन चाहिँ समावेश हुँदैन त भन्दाखेरि नेटवर्किङ चाहिँ यो चाहिँ साइबर क्राइम चाहिँ होइन। अब शिक्षा ऐन नियम तथा संविधानसँग सम्बन्धित प्रश्नहरू हेरौँ। 38मा छ, शिक्षा ऐन 2028 संशोधन सहितमा कोष सञ्चालक समितिमा मनोनित सदस्यहरू कतिजना हुन्छन्? कोष सञ्चालक समितिमा मनोनित सदस्यहरू सङ्ख्या कति हुन्छ? 2, 3, 4, 5। कति हुन्छ त? शिक्षा ऐन 28 संशोधन सहितमा कोष सञ्चालक समितिमा मनोनित सदस्यहरू जम्मा चाहिँ 2 जना हुन्छन्। प्रश्न 39 मा हेरौँ, शिक्षक सरुवा सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2059 को कतिौँ नियममा छ? 97, 98, 99, 100। शिक्षक सरुवा सम्बन्धी व्यवस्था शिक्षा नियमावली 59 को कतिमा छ त भन्दाखेरि चाहिँ 99मा छ। प्रश्न नम्बर 40 मा शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने कर्तव्य कसको हो? शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने कर्तव्य कसको हो? कमा शिक्षा मन्त्रालयको, खमा शिक्षा विभागको, गमा शिक्षक सेवा आयोगको र घमा शिक्षकका हक हितमा कार्यरत सङ्घ संस्थाहरूको। कसको हो त? शिक्षाको सेवा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने कर्तव्य चाहिँ शिक्षक सेवा आयोगको भनेर शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकारमा दिएको छ। प्रश्न नम्बर 41 मा हेरौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बालमैत्री बनाउने काम कर्तव्य र अधिकार वडाको कुन कार्य अन्तर्गत पर्छ? क बालबालिका सम्बन्धी कार्य हो कि, खमा शिक्षा सम्बन्धी, गमा विकास सम्बन्धी र घमा विविध सम्बन्धी। वडालाई बालमैत्री बनाउने काम कर्तव्य र अधिकार चाहिँ वडाको यो विकास सम्बन्धी कार्य अन्तर्गत पर्छ। प्रश्न 42 हेरौँ, संविधानको धारा 25 मा उल्लेख भए अनुसार सम्पत्ति भन्नाले के बुझिन्छ? कमा छ चल र अचल सम्पत्ति, खमा चल अचल र सार्वजनिक सम्पत्ति, गमा चल अचल र बौद्धिक सम्पत्ति र घमा चल अचल निजी तथा सार्वजनिक सम्पत्ति। संविधानको धारा 25 मा उल्लेख भए अनुसार सम्पत्ति भन्नाले चल अचल र बौद्धिक सम्पत्तिलाई बुझाउँछ। अब हामी बौद्धिक प्रश्न उत्तर आइक्यूसँग सम्बन्धित प्रश्न हेरौँ। पहिलो प्रश्न छ, समूहमा नमिल्ने पहिचान गर्नुहोला। जप धर्मशास्त्र अध्यात्मसँग सम्बन्धित छ। जप, तर्पण, होम, ब्रह्मचर्य कुन मिल्दैन त? सजिलो पनि छ, तपाईँले भर्खरै बुझ्नुभयो होला। चाहिँ ब्रह्मचारी चाहिँ यो समूहमा चाहिँ मिल्दैन। प्रश्न नम्बर 44 मा समय भन्नाले घडीलाई जनाउँदछ भने तापले के जनाउँछ? सूर्य, बिजुली, थर्मोमिटर, आगो। यहाँनिर समय भन्नाले घडीलाई है, यहाँ तपाईँ पक्कै बुझ्नु होला। साधन भनेको यहाँ समय देखाउने साधन घडी भने चाहिँ तापलाई के हुन्छ? थर्मोमिटर भयो। प्रश्न नम्बर 45 हेरौँ, what comes next, के आउँछ यसपछि? या ZXVUSQ भने जस्तै कुन चाहिँ आउँछ त? PNL आउँछ कि PRS आउँछ कि RTW आउँछ कि STU आउँछ? कुन आउँछ त? तपाईँ पनि पक्कै पनि तपाईँले बुझ्नुभयो होला। ZXV भने चाहिँ त्यसपछि यु आएको छ, SU हो, P होइन, PNL हो। प्रश्न नम्बर 46 मा हेरौँ, if 2 is equal to 5, 3 is equal to 11, 4 is equal to 19 भए then 5 is कति होला? 28 हुन्छ कि 29 हुन्छ कि 30 हुन्छ कि 35 हुन्छ? 2 is equal to 5, 3 is equal to होइन 11, 4 is equal to 19 हो। तपाईँले बुझ्नुभयो होला पक्कै पनि 29 हुन्छ।
कसरी गरेको छ तपाईँले पक्कै बुझ्नुभयो। 2 इन्टु 2 4 अनि 1 थपिन्छ, पहिला 2 स्क्वायर गरिन्छ अनि 1 थपिन्छ, 3को स्क्वायर गरिन्छ 2 थपिन्छ, 4 स्क्वायर गरिन्छ होइन 3 थपिन्छ, अनि 5 स्क्वायर गरिन्छ अनि 4 थपिन्छ, 4 प्लस 4 गरिन्छ। Complete the series 3 7 16 35। के आउला? 70 72 74 75 कुन आउँछ त सिरिजमा? हो, तपाईँले बुझ्नु होला 74 आउँछ। त्यसै गरी अर्को पनि 48मा छ, if a clock gains by 4 minutes within 24 hours, find the gain time in 1 hour। कति चाहिँ 1 आवरमा कति गेन हुन्छ त होइन? 4 मिनट्स 24 आवर्समा 4 मिनट्स थपिए चाहिँ इन 1 आवरमा कति हुन्छ? 5 second, 10 second, 12 second, 16 second, कति सेकेन्ड थपिन्छ त होइन? एक 24 आवर्समा 40 मिनट्स थपियो भने गेन्स हुन्छ भने 1 घन्टा कति हुन्छ त? 10 सेकेन्ड। 49मा हेरौँ, if 45% of the students at college are male, what is the ratio of male student to female student? यो चाहिँ रेसियो 9:11 हुन्छ है, 9:11। अब आयो 50मा हेरौँ, डार्क फियर भए हुन्छ कि ट्रेचरी हुन्छ कि के हुन्छ त? अप्सन तपाईँलाई मैले देखाएको छु कुन हुन्छ। यो चाहिँ डार्क फियर भने चाहिँ अनेस्टी चाहिँ हो, ट्रस्ट हुन्छ है, ट्रस्ट हुन्छ।